नमो भगवते वासुदेवाय। 16औं अध्याय। परीक्षितले दिग्विजय गर्दा पृथ्वी र धर्मको संवाद सुन्नु। श्री सुतले भन्नुभयो, शौनकजी, पाण्डवहरूको महाप्रयाणपछि भगवानका भक्त राजा परीक्षितले श्रेष्ठ ब्राह्मणहरूको शिक्षा अनुसार पृथ्वीमा शासन गर्न लाग्नुभयो। उहाँको जन्मको समयमा ज्योतिषीहरूले उहाँको विषयमा जे जसो भनेका थिए, वास्तवमा ती सबै महान गुणहरू परीक्षितमा विद्यमान थिए। उहाँले उत्तरकी छोरी इरावतीसँग बिहा गर्नुभयो। तिनीबाट उहाँलाई जन्मजय आदि चार छोराहरू भए। उहाँले कृपाचार्यलाई आचार्य बनाएर गङ्गा तटमा अश्वमेध यज्ञ गर्नुभयो। त्यसमा उहाँले बाहुनहरूलाई मनज्ञ दक्षिणा दिनुभयो। ती यज्ञहरूमा देवताहरूले प्रत्यक्ष रूपले प्रकट भएर आफ्नो आफ्नो भाग ग्रहण गरे। एकपटक दिग्विजय गरिरहेको बखत उहाँको शूद्रको रूपमा कलियुगले राजाको भेष धारण गरेर एउटी गाई र बैलको जोडीलाई लात हानिरहेको देख्नुभयो। श्री शौनकले सोध्नुभयो, महाभाग्यवान सुतजी, दिग्विजयको समयमा महाराज परीक्षितले कलियुगलाई दण्ड मात्र दिएर किन छोड्नुभयो, किन मार्नु भएन? राजाको भेष लिएको त्यो शूद्र को थियो जसले गाईलाई लातले हिर्काइरहेको थियो? यदि यो प्रसङ्ग भगवान श्रीकृष्णको लीलासँग अथवा उहाँका चरण कमलहरूको मकरन्द रसको पान गर्ने रसिक सत्पुरुषहरूसँग सम्बन्धित छ भने अवश्य भन्नुहोला। अरू व्यर्थका कुरासँग के फाइदा? त्यसमा आयुको व्यर्थ खर्च हुन्छ। सुतजी, जुन मानिस मोक्ष चाहन्छ तर अल्पायु हुनाले मृत्युबाट सधैँ ग्रस्त रहन्छ, उसको कल्याणको निम्ति भगवान यसलाई आह्वान गरेर उनलाई यहाँ शान्ति कर्ममा नियुक्त गरिएको छ। जबसम्म यमराज यहाँ यो कर्मको निम्ति नियुक्त छन् त्यस बेलासम्म कसैको मृत्यु हुँदैन। मृत्युले ग्रस्त मनुष्य लोकका जीवले पनि भगवान यमलाई यहाँ बोलाएका छन्। यसकारण यो समयलाई अति उत्तम काममा नै बिताउनु पर्दछ। एक त छोटो आयु, दोस्रो कम समझ। यस्तो अवस्थामा संसारका मन्दभाग्य विषय पुरुषहरूको आयु व्यर्थमा बितेर गइरहेको छ। सुतेर रात र व्यर्थको काममा दिन बिताइन्छ। सुतजी, तपाईँ कृपा गरेर भगवानको लीलाको कथामा मात्र हाम्रो समयको सदुपयोग हुने प्रबन्ध गर्नुहोस्। श्री सुतले भन्नुभयो, राजा परीक्षितले कुरु जाङ्गल देशमा सम्राटको रूपमा निवास गरिरहनु भएको बेलामा आफ्नो सेनाद्वारा सुरक्षित साम्राज्यमा कलियुगको प्रवेश भयो भन्ने कुरा सुन्नुभयो। यो समाचारले उहाँलाई दुःख त अवश्य नै भयो, तर युद्ध गर्ने अवसर पाइयो भन्ने विचारले उहाँ त्यति दुखी हुनु भएन। त्यसपछि यदुवीर परीक्षितले धनु धारण गर्नुभयो र श्याम वर्ण घोडाहरू जोतिएको, सिंहध्वजा भएको, अस्त्र शस्त्र दिने सुसज्जित सुनले बनेको रथमा चढेर दिग्विजय गर्नलाई सहरबाट बाहिर निस्कनुभयो। त्यसबेला रथ, हात्ती, घोडा र पैदल चतुरङ्गिनी सेना उहाँको साथ साथमा गइरहेको थियो। उहाँले भद्राश्व, केतुमाल, भारत, उत्तर कुरु र किमपुरुष आदि ठाउँहरूलाई जितेर त्यहाँका राजाहरूबाट सौगात लिनुभयो। उहाँले ती देशहरूमा जताततै आफ्ना पूर्वज महात्माहरूको सुयश सुन्न पाउनुभयो। त्यो यशोगानबाट पद पदमा भगवान श्रीकृष्णको महिमा प्रकट हुन्थ्यो। यसको साथै कसरी भगवान श्रीकृष्णले अश्वत्थामाको ब्रह्मास्त्रबाट उहाँको रक्षा गर्नुभएको थियो, यदुवंशीहरू र पाण्डवहरूमा परस्पर कतिको प्रेम थियो र तिनीहरूको भगवान श्रीकृष्णमा कतिको भक्ति थियो भन्ने कुरा पनि सुन्न पाइन्थ्यो। जसले यो चरित्र सुनाउँथ्यो तिनीहरू उप राजा परीक्षित धेरै खुसी हुनुहुन्थ्यो र उहाँका आँखा प्रेमले चम्कन्थे। उहाँ तिनीहरूलाई बडो उदारतापूर्वक बहुमूल्य लुगा र मणिहरूको हार दान गर्नुहुन्थ्यो। भगवान श्रीकृष्णले प्रेम परवश भएर पाण्डवहरूको सारथीको काम गर्नुभयो, उनीहरूको सभासद बन्नुभयो, यहाँसम्म कि उनीहरूले भनेअनुसार काम गर्नुभयो र उनीहरूको सेवा गर्नुभयो भन्ने कुराहरू पनि उहाँले सुन्नुभयो। भगवान श्रीकृष्ण उहाँहरूको सखा त हुनुहुन्थ्यो नै, दूत पनि बन्नुभयो। उहाँ रातमा शस्त्र लिएर वीरासनले राज भएर पाण्डवका शिविरको पहरा गर्नुहुन्थ्यो, उनीहरूको पछि पछि हिँड्नुहुन्थ्यो र प्रणाम गर्नुहुन्थ्यो। यति मात्र होइन, आफ्ना प्यारा पाण्डवहरूका पाउमा उहाँले सारा जगतलाई झुकाउनु भएको थियो। यस्तो महिमा सुनेर श्रीकृष्णको चरण कमलमा परीक्षितको भक्ति भावना बढेर जान्थ्यो। यस प्रकार उहाँले दिनदिनै पाण्डवहरूले जस्तै भगवत प्रेम प्राप्त गर्दै दिग्विजय गरिरहनु भएको थियो। यही बखतमा उहाँको शिविरको अलि पर एउटा आश्चर्यजनक घटना घट्यो। त्यो कुरा म तपाईँहरूलाई सुनाउँछु। धर्म बैलको रूप लिएर एक खुट्टाले घुमिरहेको थियो। एक ठाउँमा तिनले गाईको रूपमा पृथ्वीलाई भेटे। छोराको मृत्युले दुखी आमाको जस्तो तिनको आँखाबाट आँसुको झरी लागिरहेको थियो।
तिनको शरीर श्रीविहीन भएको थियो। धर्मले पृथ्वीसँग सोधे। धर्मले भने, कल्याणी, कुशल त छेउ? तिम्रो अनुहार अलि मलिन छ। तिमी श्रीहीन भइराखेकी छौ। तिम्रो मनमा केही दुःख अवश्य जस्तो लाग्छ। के तिम्रो कोही सम्बन्धी टाढा देशमा गए र त्यसमा चिन्ता गरिरहेकी छौ? यसको तीन खुट्टा भाँचिए बाँकी एउटै मात्र खुट्टा छ भनेर मेरै चिन्ता गरिरहेकी छौ कि? अब ममाथि शूद्रले राज्य गर्छ भनेर शोक गरिरहेकी पनि हुन सक्दछ। तिमीलाई ती देवताहरूको निम्ति खेद भएको हुन सक्दछ जसलाई अब यज्ञहरूमा आहुति मिल्दैन, वा ती प्रजाहरूको निम्ति पनि जो वर्षा नहुनाले अकाल तथा दुर्भिक्षले पीडित छन्। देवी, मानिसहरू राक्षस जस्तो भइरहेका छन्। तिनीहरू स्वास्नी मानिसहरू र बालकहरूलाई सम्म पनि बडो कष्ट दिन्छन्। तिनीहरू रक्षा गर्दैनन्। के तिमी तिनीहरूले सताइएका आइमाईहरू र बालकहरूको निम्ति शोक गरिरहेकी छौ? अब विद्या कुकर्मी बाहुनहरूको हातमा पर्यो र बाहुनहरू विपद्रोही राजाहरूको सेवा गर्न लागे भनेर तिमीलाई दुःख भएको हो कि? आजकलका नाम मात्रका राजाहरू 16 आना कलियुगी भए। तिनीहरूले ठुल्ठुला देशलाई उजाड गरेका छन्। तिमी देशहरू या ती राजाहरूको निम्ति शोक गरिरहेकी छौ कि? आजका जनता खानपान, वस्त्र, स्नान र स्त्री सहवास आदिमा शास्त्रीय नियमहरूको पालना नगरेर स्वेच्छाचार गर्दछन्। के तिमी यसले दुखी भएकी छौ कि? पृथ्वी माता, तिमीलाई भगवान श्रीकृष्णको याद आइरहेको हुन सक्दछ, कारण उहाँले तिम्रै भार उतार्न अवतार लिनुभएको थियो र यस्ता लीलाहरू गर्नुभयो जुन मोक्षका आधार हुन्। अब उहाँले आफ्नो लीला संवरण गर्नुभएकोले तिमी दुखी भएकी हौ कि? देवी, तिमी त धनरत्नका खानी हौ। तिमीलाई यस्तो दुब्ली बनाउने क्लेशको कारण मलाई बताऊ। बडा बडा बलवानहरूलाई पनि हराइदिने कालले देवताहरूलाई वन्दनीय तिम्रो सौभाग्यलाई खोसेर लिएको जस्तो देखिन्छ। पृथ्वीले भनिन्, धर्म, तिमीले मसँग जे जति सोध्यौ ती सब तिमी आफै जान्दछौ। जुन भगवानको सहाराले तिमी सारा संसारलाई सुख दिन चार चरणयुक्त थियौ तथा सत्य, पवित्रता, दया, क्षमा, त्याग, सन्तोष, सरलता, शम, दम, तप, समता, तितिक्षा, उपरति, शास्त्र विचार, ज्ञान, वैराग्य, ऐश्वर्य, शौर्य, तेज, बल, स्मृति, स्वतन्त्रता, कौशल, कान्ति, धैर्य, कोमलता, निर्भीकता, विनय, शील, साहस, उत्साह, बल, सौभाग्य, गम्भीरता, स्थिरता, आस्तिकता, कीर्ति, गौरव र निरङ्कारताका यी 39 अप्राकृत गुणहरू ठुल्ठुला महापुरुषहरूद्वारा वाञ्छित शरणागत वत्सलताका आदि अरू पनि धेरै महान गुणहरू उहाँको सेवा गर्नलाई नित्य निरन्तर निवास गर्दछन्। एक क्षण पनि उहाँबाट अलग हुँदैनन्। यो सब गुणहरूका आश्रय सौन्दर्यधाम भगवान श्रीकृष्णले यस बखत यो लोकबाट आफ्नो लीला संवरण गर्नुभयो। यो देखेर मलाई बडो शोक हुन्छ। आफ्नो निम्ति देवश्रेष्ठ, तिम्रो निम्ति देवता, पितृ, ऋषि, साधु र सबै वर्ण आश्रमका मानिसहरूको निम्ति म शोकग्रस्त भएकी छु, जसको कृपा दृष्टि पाउनका निम्ति ब्रह्मा आदि देवता भगवानको शरणागत भएर धेरै दिनसम्म तपस्या गर्छन्। लक्ष्मीले आफ्नो निवासस्थान कमलवनलाई त्यागेर बडो प्रेमले जसको चरण कमलको छत्रछायाको सेवन गर्छिन्, उनै भगवानको कमल, वज्र, अङ्कुश, ध्वजा आदि चिन्हहरूले युक्त श्री चरणहरूबाट विभूषित हुनाले मलाई महान वैभव प्राप्त भएको थियो र म तिनै लोकमा बडो शोभायमान भएकी थिएँ। तर मेरो सौभाग्यमा गर्व गरिरहँला भनेर उहाँले मलाई दण्ड दिनुभयो। उहाँ परम स्वतन्त्र हुनुहुन्थ्यो। अत्यन्त रमणीय श्री विग्रहले उहाँ यदुवंशमा प्रकट हुनुभयो। असुरवंशी राजाहरूको सैकडौँ अक्षौहिणीहरूको रूपमा रहेको मेरो गह्रौँ बोझलाई नष्ट गरिदिनु भयो। तिमी आफ्ना तीन चरण कम हुनाले मनमा नै दिक्क रहन्थ्यौ। उहाँले आफ्नो पुरुषार्थले तिमीलाई फेरि सबै अङ्गले पूर्ण र स्वस्थ गरिदिनु भयो। उनै पुरुषोत्तम भगवान श्रीकृष्णको विरह सहन सक्ने को होला? उहाँको प्रेमपूर्ण मुहार, मनोहर मुस्कान र मिठा कुराले मुग्ध भएर सत्यभामा आदि मानिनीहरू आफ्ना मानको साथ धैर्य पनि गुमाएर र उहाँका चरण कमलहरूको स्पर्शमै सधैँ आनन्दले पुलकित भएर रहन्थे। धर्म र पृथ्वी यस प्रकारले आपसमा कुरा गरिरहेको बेला राजर्षि परीक्षित पूर्ववाहिनी सरस्वतीको तटमा आइपुग्नुभयो। इति।